डाक्टर साहब, सुगर अलिक बोर्डरमा थियो, यसलाई घटाउन के गर्नु पर्ला?
एकदमै सजिलो छ, तीनवटा कुरामा ध्यान दिन पर्छ हामीले। पहिलो, तपाईँको तौल कति छ, तौल नियन्त्रणमा छ भने राम्रो, नियन्त्रणमा छैन बढी छ भने तपाईँलाई घटाउनुहोस्। जति किलो तपाईँ तौल घटाउन सक्नुहुन्छ त्यति नै तपाईँको सुगर त्यही अनुपातमा घट्न थाल्छ र तपाईँ प्री डायबिटिजबाट नर्मलतिर आउन सक्नुहुन्छ। यदि तपाईँले तौललाई सिग्निफिकेन्टली 10% भनिन्छ, मिनिमम 10% तपाईँ 6 महिना 1 वर्षमा यदि घटाउन सक्नुभयो भने डायबिटिजको रोकथाम गर्न सकिन्छ। अर्को महत्त्वपूर्ण कुरा हो तपाईँको दैनिक गतिविधि भन्नाले एक्सर्साइज एक्टिभिटी कति छ। यदि तपाईँ 30 मिनट नर्मली हिँड्नुहुन्छ त्यसलाई 1 घन्टा गरिदिनु भयो भने तपाईँको इन्सुलिनको फङ्सन शरीरमा राम्रो हुन थाल्छ, इन्सुलिन रेजिस्टेन्स घट्न थाल्छ, विभिन्न अरू मेकानिजमले तपाईँको सुगर घट्न थाल्छ। यो दोस्रो एकदम प्रभावकारी उपाय हो। र तेस्रो जुन आजको दिनमा एकदमै महत्त्वपूर्ण छ विशेष गरेर युवाहरूको लागि कि तपाईँको डाइटमा प्रोसेस्ड फुड अर्थात् प्रशोधित खाना कति छ। प्रशोधित खानामा बिस्कुट पनि आयो, पाउरोटी पनि आयो, मोमो पनि आयो, अर्थात् रिफाइन्ड फुडहरू प्याकेटमा राखेका खानेकुराहरू आयो। जति पनि घर बाहिर हामी खाने गर्छौँ या बाहिरबाट किनेर ल्याएका कुराहरू छ अधिकांश प्रशोधित हुने सम्भावना हुन्छ। त्यसले यदि घरकै खाना तपाईँ ओरिजिनल खानुहुन्छ भने तपाईँलाई सुगरको सम्भावना भविष्यमा एकदमै कम हुन्छ।